दर्शकवृन्द नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई लसुन खेती सम्बन्धी महत्त्वपूर्ण जानकारी गराउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यो चाहिँ मैले मेरो करेसाबारीमा खेती गरेको लसुन हो। यहाँ मैले व्यवस्थित तरिकाले जग्गालाई खनजोत गरेर यसरी चाहिँ लसुन खेती गरेको छु। अहिलेको समय भनेको लसुन खेतीको छ। अब यो एकपटकको गोडमेल गरिसकिएको लसुन हो। अब यसबाट चाहिँ हामीले उत्पादन राम्रोसँग लिन सक्छौँ। अहिले यहाँ चाहिँ सिँचाइ गर्ने समय भइसकेको छ। यस्तै गरी तपाईहरूले पनि लसुनको खेती गर्न सक्नुहुन्छ। अब लसुन खेतीबाट राम्रो आम्दानी हुन्छ, तपाईहरूलाई थाहा छ। यो लसुन सँगसँगै हामीले चाहिँ लसुनको बिचमा यसरी धनियाँको पनि खेती गर्न सक्छौँ। लसुन र धनियाँलाई एकै पटक खेती गर्ने हो भने यसबाट हामीले दोहोरो रूपमा आम्दानी लिन सक्छौँ। लसुन गोड्ने बेलामा हामीले धनियाँको पातहरूलाई त्यस्तै गरी धनियाँको बोटहरूलाई चाहिँ उखेल्न सक्छौँ र यसबाट हामीले आम्दानी गर्न सक्छौँ। र लसुन र धनियाँको खेती सँगसँगै गर्दाखेरि चाहिँ यसबाट हामीलाई धेरै फाइदा हुन्छ। लसुन पनि धनियाँ पनि हामीले चाहिँ बिक्री गर्न सक्छौँ र लसुन बिक्री गर्ने समयसम्ममा धनियाँको खेती गरेको ठाउँबाट धनियाँ बिक्री गर्दै गर्दाखेरि लसुनको चाहिँ फल तयार हुँदै जान्छ। अब लसुन र धनियाँ हरेक नेपालीहरूको लागि चाहिँ भान्सामा दिन प्रतिदिन आवश्यक पर्ने तरकारी हो। यो मसला बालीभित्र पर्दछ। लसुन र धनियाँ बिना तरकारी स्वादिलो नै हुँदैन। धेरै नेपालीहरूले हरेक दिन लसुन र धनियाँ प्रयोग गर्नुहुन्छ तरकारीमा। त्यस्तै गरी मासु लगायतका विभिन्न परिकारहरूमा यसको चाहिँ प्रयोग गर्नुहुन्छ। अब हामीले चाहिँ यसरी जग्गालाई खनजोत गरेर हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने तरकारीजन्य बालीहरू लसुन धनियाँको चाहिँ खेती गर्न सक्छौँ। यो खेती गर्नको लागि खासै गाह्रो पनि छैन। जग्गालाई खनजोत गर्ने, प्राङ्गारिक मलहरू प्रयोग गर्ने, यसरी चाहिँ हामीले प्राङ्गारिक मल मात्रै प्रयोग गरेर पनि अर्ग्यानिक तरिकाबाट लसुनको उत्पादन गर्न सक्छौँ। यहाँनिर चाहिँ मैले लसुन अहिले गोडिसकेको छु। यो गोडेको अवस्था हो र यो चाहिँ अहिले धनियाँको बोटहरू पनि सप्रिएर आइसकेको छ। हामीले चाहिँ धनियाँ छर्दाखेरि कतिपय साथीहरूले चाहिँ एकदमै धेरै बाक्लो हुने गरी छर्नुहुन्छ। त्यस्तै गरी लसुनका बोटहरू रोप्दाखेरि पनि एकदमै धेरै बाक्लो गरी रोप्नुहुन्छ। बाक्लो गरी रोप्दाखेरि चाहिँ धेरै उत्पादन हुन्छ भन्ठान्नुहुन्छ, तर त्यो बिल्कुल सत्य होइन। किनभनेदेखि हामीले चाहिँ धनियाँ छर्दाखेरि पातलो रूपमा चाहिँ धनियाँ छर्ने हो भने यहाँको जस्तै उत्पादन हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ पातलो पातलो गरेर चाहिँ धनियाँ छरिएको छ। धनियाँका बोटहरू हेर्नुहोस् कस्तो राम्रोसँग सप्रिएर आएको छन्। लसुन सँगसँगै धनियाँको पनि हामीले चाहिँ खेती गर्न सक्छौँ, एकैसाथ उत्पादन लिन सक्छौँ। यसबाट हामीले दोहोरो आम्दानी गर्न सक्छौँ। त्यसरी हामीले लसुन रोप्दाखेरि धनियाँको खेती गर्दाखेरि चाहिँ यो दोहोरो रूपमा हामीले आम्दानी लिन सक्ने बाली भएको कारणले गर्दाखेरि चाहिँ धेरै बाक्लो हुने गरी चाहिँ रोप्नु हुँदैन। किनभनेदेखि धेरै बाक्लो हुने गरी रोप्दाखेरि चाहिँ हामीले सोचे जस्तो उत्पादन नहुन सक्छ। किनभनेदेखि अब त्यो बाक्लो गरी रोप्दाखेरि चाहिँ त्यहाँ बिरुवाहरू चाहिँ वृद्धि विकासमा पनि एकदमै धेरै बाधा पुग्छ। त्यसैले हामीले विचार गरेर अलिकति पातलो हुने गरी मैले यहाँ खेती गरे जस्तै गरी तपाईहरूले चाहिँ यसरी लसुनको धनियाँको चाहिँ खेती गर्न सक्नुहुन्छ। अब जग्गालाई खनजोत गरिसकेपछि चाहिँ तपाईहरूले माटोलाई भुरभुराउँदो बनाएर प्राङ्गारिक मलहरू राखेर त्यसपछि जग्गालाई चाहिँ ठिक्क मात्रामा चाहिँ चिस्यानको व्यवस्थापन गरेर माटोको चिस्यान हेरेर तपाईँले चाहिँ लसुन र धनियाँलाई सँगै खेती गर्न सक्नुहुन्छ। त्यस्तै गरी बिस्तारै बिस्तारै लसुन गोड्दै जाँदाखेरि चाहिँ धनियाँको उत्पादन पनि लिँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ मसला बाली भएको कारणले गर्दाखेरि अब बिक्री नहुने भन्ने कुरै हुँदैन। लसुन र धनियाँ त हरेकले मन पराउँछन्। अचार, तरकारी लगायतका परिकारहरूमा यसको प्रयोग गरिन्छ। लसुन र धनियाँको प्रयोग नगरिकन अचार त्यस्तै गरी तरकारी चाहिँ स्वादिलो हुँदैन। अब हाम्रो स्वादलाई बढाउनको लागि हामीले खाने तरकारी त्यस्तै गरी अचारमा चाहिँ यसको विशेष गरी प्रयोग गरिन्छ। यो चाहिँ लोकल जातको लसुन हो भने लोकल जातकै धनियाँ हो। यो हाम्रो गाउँघरमा उत्पादन गरिएको हो। अब आजभोलि तपाईहरूले कतिको विचार गर्नुभएको छ, लसुनको पनि त्यति धेरै स्वाद छैन, धनियाँको पनि त्यति धेरै स्वाद छैन, किन यस्तो भएको होला भनेर धेरैले प्रश्न गर्नुहुन्छ। अब यो चाहिँ आयातित बिउहरूको प्रयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो लोकल जातको धनियाँ लसुनहरू चाहिँ नासिसकेको छ। रैथाने बिउहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो बेस्वादिलो भएको हो। अब जतिसुकै लसुन हाले पनि लसुनको स्वादै आउँदैन भनेर कति साथीहरूले भन्नुहुन्छ, जतिसुकै धनियाँ हाले पनि धनियाँको स्वादै आउँदैन, किन यस्तो भएको होला भनेर भन्नुहुन्छ। अब हामीले चाहिँ हाम्रो गाउँघरमा भएको रैथाने जातको लसुनको धनियाँको खेती गर्ने हो भने त्यस्तो हुँदैन। अब हामीले चाहिँ चाइनाबाट, इन्डियाबाट, विभिन्न ठाउँहरूबाट विषादी मिसिएको बिउहरू लिएर आउँछौँ, त्यसपछि खेती गर्छौँ। अब हाम्रो रैथाने जातहरू चाहिँ लोप भइसकेको अवस्था हुन्छ। त्यही भएको कारणले गर्दा यो आयातित बिउहरूको चाहिँ प्रयोग गरिएको कारणले गर्दाखेरि चाहिँ अहिले लसुन धनियाँको चाहिँ त्यति धेरै स्वाद छैन। त्यसैले हामीले सकेसम्म आफ्नै गाउँघरमा रहेको रैथाने बालीलाई संरक्षण गरेर बिउहरूलाई चाहिँ जोगाएर खेती गर्ने हो भनेदेखि यसबाट उत्पादन पनि राम्रो लिन सकिन्छ। र अर्को कुरा चाहिँ यो स्वादिलो पनि हुन्छ, पोसिलो पनि हुन्छ, यसमा विषादी पनि मिसिएको हुँदैन। अब यसको बिउमा पनि विषादी मिसिएको हुँदैन, त्यसैले यो स्वास्थ्यवर्धक हुन्छ। हामीले चाहिँ यसरी आफ्नो खेतबारीमा रहेको रोपिएको लसुन र धनियाँलाई यसरी चाहिँ टप्प टप्प टिपेर आफ्नो भान्सामा लिएर गएर पकाएर चाहिँ खान सक्छौँ। यसरी टप्प टप्प टिपेर लिएर जाँदाखेरि चाहिँ एकदमै यो स्वादिलो हुन्छ। अब यो चाहिँ स्वास्थ्यवर्धक पनि हुन्छ। हामीले चाहिँ कति आवश्यक पर्छ आफूलाई त्यही अनुसारले टिप्न सक्छौँ। यहाँनिर चाहिँ म अहिले धनियाँ टिप्न गइरहेको छु। यो हाम्रो करेसाबारी हो, मैले यसरी चाहिँ खेती गरिरहेको छु। अहिले लसुनको बोटहरू हुर्कँदैछ। यहाँ धनियाँ चाहिँ एकदमै राम्रोसँग एकदम झाङ झाङ भएर ठुल्ठुलो झाङहरू भएर आएको छ। किनभनेदेखि मैले यहाँनिर चाहिँ एकदमै पातलो रूपमा चाहिँ धनियाँ छरेको छु, धनियाँको बोटहरू लगाएको छु। पहिला सुरुमा त यो धनियाँ उम्रन्छ र जस्तो देखिएको थियो, यो चाहिँ हुर्कन्छ र यसको बोटहरू हुर्कन्छ र जस्तो लागेको थियो। अहिले हेर्नुहोस् त, एउटै बोटमा चाहिँ यति धेरै पातहरू आएको छ, यति धेरै हाँगाहरू लागेको छ। यसरी चाहिँ धनियाँलाई टप्प टप्प टिपेर लिएर गएर आफ्नो भान्सामा लगेर पकाएर खाँदाखेरि चाहिँ यो निकै स्वादिलो हुन्छ। हेर्नुहोस् त, तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, यो पखाल्नै पर्ने छैन, यस्तो सफा छ कि यस्तो स्वच्छ छ कि यो यत्तिकै पनि हामीले चाहिँ खान सक्छौँ। किनभनेदेखि यहाँ चाहिँ एकदमै सफा पानी लगाइएको छ। गाउँघरमा यो चाहिँ कुलोमा बग्ने सफा यो चाहिँ खोलाहरूबाट आएको पानी चाहिँ सिँचाइ गरिएको छ। त्यस्तै गरी यो एकदम स्वास्थ्यवर्धक पनि छ। यसमा विषादीहरू प्रयोग गरिएको छैन। विषादी प्रयोग नगरिएकै कारणले गर्दाखेरि चाहिँ यो स्वास्थ्यवर्धक भएको हो। अब हामीले चाहिँ हाम्रो स्वास्थ्यमा पनि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। हामीले खेती गर्ने क्रममा विशेष गरी अर्ग्यानिक खेती गऱ्यौँ भनेदेखि, यो जैविक खेतीहरू गऱ्यौँ भनेदेखि यसबाट चाहिँ हाम्रो स्वास्थ्य एकदमै राम्रो हुन्छ। पहिलो कुरा त खेती गर्दाखेरि पनि हामीलाई सजिलो हुन्छ, सहज वातावरण सिर्जना हुन्छ। विषादीको प्रयोग नगर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पनि पर्दैन। त्यसैले हामीले चाहिँ सकेसम्म विषादीको कम प्रयोग गरेर अथवा प्रयोगै नगरेर चाहिँ यसरी अर्ग्यानिक तरिकाबाट चाहिँ लसुन धनियाँको खेती गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ अहिले धनियाँ टिपिरहेको छु। मैले लगाएको धनियाँ यस्तो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पातहरू, यसको चाहिँ यो मुन्टाहरू यस्तो राम्रो छ कि, यस्तो कलिलो छ कि यत्तिकै पनि खाउँ खाउँ लाग्ने छ। फेरि त्यस्तै छ, बास्नादार छ, यस्तो मिठो बास्ना आइरहेको छ कि यसको। अब यो बास्नाले नै गर्दाखेरि चाहिँ तरकारी अचारलाई चाहिँ यसले एकदमै स्वादिष्ट बनाउँछ। यो मसला बाली भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी खेती गरिरहेको छु। अब मैले यो थोरै खेती गरे तापनि यो चाहिँ मैले बिक्री वितरण पनि गर्छु। अब सामान्य एउटा मुठा धनियाँको, यतिको एउटा मुठा धनियाँको चाहिँ अहिले 50-60 रुपियाँ पर्छ। यो ठुलो यो एक मुठीको मुठा बनाउँदाखेरि लगभग 50-60 रुपियाँमा चाहिँ यो बिक्री हुन्छ। विशेष गरी होटल व्यवसायीहरूले चाहिँ हाम्रोतिरबाट धनियाँ लैजानुहुन्छ। माग पनि अत्याधिक बढ्दै गइरहेको छ। तपाईँहरूले पनि यसै गरी चाहिँ अर्ग्यानिक तरिकाबाट खेती गरेर होटल व्यवसायीहरूलाई, त्यस्तै गरी विभिन्न कार्यालयहरूलाई चाहिँ बिक्री गर्न सक्नुहुन्छ। र यसरी चाहिँ आफूले खानको लागि र यो अलिकति केही बढी भएको धनियाँलाई अथवा लसुनलाई चाहिँ बिक्री गर्नको लागि तपाईँले बाटोमै मात्र राख्नुभयो भने पनि यस्तो आकर्षक छ, यस्तो राम्रो छ, यस्तो सफा छ, यस्तो चाहिँ ताजा छ, यो देख्ने बित्तिकै जो कोहीले पनि किनेर लैजान्छ। किनभनेदेखि अहिले मान्छेहरू यो पैसाको मुख हेर्ने भन्दाखेरि पनि सामान कस्तो छ भनेर चाहिँ त्यसको मूल्य निर्धारण गर्ने गर्दछन्। एक त यो अर्ग्यानिक पनि हो, अर्ग्यानिक भएको कारणले गर्दाखेरि पनि यो चाहिँ सफा देखिन्छ, स्वस्थ देखिन्छ भनेदेखि अर्को चाहिँ यो हेर्दैखेरि पनि एकदमै कलकलाउँदो छ, यो ताजा पनि छ, सफा पनि छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले पैसासँग भन्दा पनि स्वास्थ्यलाई चाहिँ ध्यान दिँदै यसरी चाहिँ आफैले उत्पादन गरेर तरकारी सेवन गर्ने हो भनेदेखि यसबाट हामीले धेरै कुराको लाभ लिन सक्छौँ, पैसा पनि कमाउन सक्छौँ, स्वास्थ्य लाभ पनि लिन सक्छौँ। त्यसैले तपाईँहरू पनि यसै गरी खेती गर्नुहोला। आफ्नो थोरै रहेको करेसाबारीमा जग्गा जमिनमा खेती गरेर तपाईँले राम्रोसँग आम्दानी लिन सक्नुहुन्छ। र तपाईँले पनि यसै गरी लसुन र धनियाँको सिजन अहिले सुरु भइसकेको छ, यसै गरी खेती गर्न सक्नुहुन्छ। तपाईँकोतिर अहिले लसुन र धनियाँको उत्पादन कस्तो हुँदैछ पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।